कहिले भेट्नु जस्तो लागेको थियो, आज ठ्याक्कै भेट्नु।
हेलो, झन्डै रुवायो तिमीले।
रेडी?
एकदमै हेर्नै पर्ने मुभी हो यो चाहिँ।
एकदमै राम्रो। बाबुले भनेको त्यो जुन त्यो पार्ट थियो एकदमै हामी रोएको पनि थियौँ।
इमोसनल थियो।
हाम्रो इन्डस्ट्रीमा चाहिँ welcome गर्न एकदम आतुर छौँ त।
हेरिहाल्नु होला, 5 वर्षपछि मात्र युट्युबमा आउँछ फेरि, त्यही भएर हेरिहाल्नु होला।
म त प्रिन्सी र ऊ नै छुट्याउन सक्दिनँ होइन। उहाँहरू त ट्विन्सहरूको स्टोरीमा त रमाइलो फिल्महरू धेरै बनिएको छ क्या संसारमा। कमेडी फिल्महरू त एउटालाई भनेर लभ गरेर झुकेर अर्को परिरहेको हुन्छ, अर्कोलाई भन्यो अर्को परिरहेको हुन्छ होइन।
कहिले भेट्नु जस्तो लागेको थियो, आज ठ्याक्कै भेट्नु। हस्, हाम्रो दाल भात तरकारीको गीतमा पनि गर्नु, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन नि सर, कहाँ
हस्।
हुन्छ हस् सर।
एकदमै
एकछिन बस्नुहुन्छ। बिच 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 बिचमा हात नगर है भोलिखेरि पनि।
जानुभएछ भने जानुभएछ भने तपाईँलाई नि मैले
ल ल ल ल प्रदीप दाइ तपाईँ आउनु त यहाँ, अब डिरेक्टरले हिरोइन लिन्छन् लिँदैनन् हान्नुपर्छ अब यहाँ।
जात्रै जात्रा।
उतापट्टि बनाउन भए यहाँ हामी दुईतिर बस्नु।
तपाईँ यता आउनु यस्तो राम्रो, तपाईँ त उतै गएको आउनु।
हेलो, झन्डै रुवायो तिमीले।
Ready? Take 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 take. Princy प्रिजमा कस्तो लाग्यो फिल्म?
हाम्रो प्रकाश
एकदमै राम्रो, एकदमै राम्रो, वर्थ वाचिङ। छुटाउन चाहिँ कसैले पनि Worth
Worth watching?
worth वाचिङ,
ए ओके, कान खराब भएछ त्यो।
एकदमै राम्रो लाग्यो मुभी, एकदमै छुटाउनै नहुने खालको मुभी थियो। हामी नेपाली मुभीहरू छुटाउन त छुटाउँदैनौँ हेर्नलाई, तर पनि केही कारणवश यो छुटेको भए चाहिँ धेरै नै खिन्न हुने थियो।
एकदमै हेर्नै पर्ने मुभी हो यो चाहिँ।
एउटै डायलग भयो, केही अरू छ? जहिले तपाईँहरूको नयाँ केही इन्भेन्सन छैन?
ट्विन्स हो नि त हामी। नयाँ अब त्यही हो त, जे होस् हेर्नै पर्ने मुभी हो त, हेर्नै पर्ने नै भनिन्छ।
एकदमै सबै कुराबाट अब जस्तै सामाजिक समाजमा जसरी हाम्रो जात्रामा अगाडिबाट जेलमा जानुभएको थियो, त्यसरी नै जात्रामा चाहिँ रिटर्न त्यहीबाट आएर रिटर्न ब्याक भएर समाजले कसरी सुरुमा एक्सेप्ट गरेन अनि पछि कसरी आफ्नो इमान इज्जतलाई, आफ्नो प्रतिष्ठालाई कसरी कायम राख्नुपर्ने रहेछ त्यो
जेलमा त्यहीँबाट स्टार्ट छ। अनि
इमानले हेरिरहेछ तल
पनि इमानले। अनि बाबुको एक्टिङ पनि एकदमै राम्रो लाग्यो।
एकदमै इमोसनल बनाउनु भयो उहाँले एउटा पार्टमा,
लागेन अलिक ठुलो भएको भए हुन्थ्यो भनेर।
एकदमै राम्रो। बाबुले भनेको त्यो जुन त्यो पार्ट थियो एकदमै हामी रोएको पनि थियौँ, हामी रोएको पनि।
इमोसनल थियो।
त्यस्तो लागेन मेकअप बिग्रिएको छैन होइन?
आँखामा यस्तो आउने बित्तिकै यस्तो यस्तो गऱ्यो नि त, त्यही भएर।
ए ओके ठिक छ। राम्रो मान्छेहरूलाई इन्भाइट गरिहाल्नुपर्छ है दाइ फिल्म हेर्न।
होइन, राम्रो मान्छेले चलचित्र हेरेर त्यसलाई फैलाउने काम जहिले पनि गर्नुपर्छ होइन। उहाँहरू आइदिनु भयो, यस्तो टिकटक क्विनहरू उहाँहरू एकदम होइन आइदिनु भयो, thank you so much. र आइदिनु मात्रै भएन कि हाम्रो फिल्म हेरेर राम्रो भनिदिनु भयो, अनि जस्तो हाम्रो गीतमै उहाँहरूले टिकटक बनाउनु भएको छ, त्यसको लागि पनि एकदमै thank you so much.
अहिले पनि हामीलाई हेल्प पनि गर्नुभएको थियो फेरि।
तपाईँहरू दुवैजनालाई एकदम तपाईँहरूको उन्नति प्रगति हुँदै जाओस् र हामीले गर्ने आगामी कामहरूमा तपाईँहरूलाई मिल्ने जस्तो भयो भने हामी एकदमै तपाईँहरूलाई हाम्रो इन्डस्ट्रीमा चाहिँ welcome गर्न एकदम आतुर छौँ तपाईँहरूलाई हामी।
एकदमै गाह्रो छ है। प्रदीप दाइ डिरेक्टर यहीँ हुनुहुन्छ, प्रोड्युसर उहीँ हुनुहुन्छ, उहाँहरूको माग के छ भने आउँछौँ कि दुईजना कि आउँदैनौँ सोह्र सकिन्छ दुईजनालाई पे गर्न?
के मजाले, किनभने त्यस्तै कहानी बनाउला नि होइन।
दाइ तपाईँ हो खास प्रोड्युसर त, पे गर्न सकिन्छ दुईजनालाई एकैपल्ट?
यस्तो यसरी दर्शकले माया गरिदिइराख्नु भएको छ कि अहिले यो जात्रै जात्रालाई अब सक्ने स्थिति बन्ला जस्तो भइसक्यो थियो कलेक्सनहरू हेर्दाखेरि।
कलेक्सनको कुरा उठाइहाल्नुभयो, कति उठ्यो त अहिलेसम्म?
आधिकारिक अब म त्यो अहिले थाहा छैन होइन, आधिकारिक रूपमा हेरेपछि म फेरि हामी छिट्टै आधिकारिक हाम्रो स्टेसन 5 को पेजबाट जानकारी गराउँछौँ होला एराउन्ड।
स्टेसन 5 को पेज हामीसँग पनि छ एउटा होइन, आधिकारिक आउँछ यहाँबाट। के भन्नु छ दर्शकलाई तपाईँहरूको तर्फबाट जात्रै जात्रालाई लिएर?
एकदमै राम्रो मुभी बनेको छ होइन। नेपाली मुभीलाई हजुरहरूकै माया र सपोर्टको खाँचो छ। एकदमै वर्थ वाचिङ छ यो मुभी। छुट्याउनु भएको छ भने हेरिहाल्नु होला, 5 वर्षपछि मात्र युट्युबमा आउँछ फेरि, त्यही भएर हेरिहाल्नु होला। एकदमै राम्रो मुभी बनेको छ, एकदमै धेरै कङ्ग्रेचुलेसन्स अल टिम। यति धेरै मेहनत छ, कमेडीमा कमेडी छ है, इमोसनल छ, एकदमै राम्रो छ ओभरअल।
अर्को मान्छे तपाईँलाई के भन्नु छ लास्टमा?
जस्तै अब उहाँहरूले नायिका लिनुभयो भने तपाईँ को छान्नुहुन्छ?
कहाँ आयो फेरि?
प्रिन्सी छान्नुहुन्छ त प्रिज्मा छान्नुहुन्छ?
म त प्रिन्सी र ऊ नै छुट्याउन सक्दिनँ होइन, दुइटै छान्नुपर्छ। नभए यस्तो पनि हुन्छ, अलिकति केही सन्चो बिसन्चो भयो, एकजनालाई भएन भने पनि अर्को ल्याएर गर्दा पनि हुन्छ होइन।
टाइम मिलाउनु मिल्छ नि सुटिङमा एउटा आइदिन बोला।
होइन, दुःख पनि हुँदैन। एकजना खेलाउने अनि चिन्दा मै चिन्दिनँ
दाइ म चिनाउँछु, पहेँलो लाउने दिदी, कालो लाउने बहिनी,
होइन हो। अब के दिदी र बहिनी, त्यो मिनेटको दिदी बहिनीले के फरक पार्छ र होइन?
धेरै फरक पर्छ दाइ।
उहाँलाई सुटेबल हिरो चाहिँ को हुन्छ जस्तो लाग्छ तपाईँलाई डाइरेक्टरको आँखामा?
होइन, अब दुईजनै राख्दाखेरि त फेरि ट्विन्स नै राख्नु पऱ्यो, स्टोरी पनि त्यस्तो खालको हुन पनि सक्छ होइन। अब कि चाहिँ अब रमाइलो फिल्म पनि बन्न सक्छ कि उहाँहरू त ट्विन्सहरूको स्टोरीमा त रमाइलो फिल्महरू धेरै बनिएको छ कि संसारमा। कमेडी फिल्महरू त एउटालाई भनेर लभ गरेर झुकेर अर्को परिरहेको हुन्छ, अर्कोलाई भन्यो अर्को परिरहेको हुन्छ होइन। त्यो खालको पनि बनाउन सकिन्छ स्क्रिप्ट होइन।
तपाईँहरूको त रियल लाइफमा झुकिनु भएको छैन नि boyfriend?
छैन।
Thank you so much यहाँलाई, thank you.
Thank you.
Thank you बहिनी, thank you एकदम, thank you so much.
Thank you sir. Thank you sir.
त्यहाँ हुनुहुन्छ
Invite.
संवेदनालाई कहिले हाई बनाउने हो, कहिले लो बनाउने हो, मलाई लाग्छ यी सबै सिर्जना हो। सो त्यो सबै कुराहरू चाहिँ यो जात्रै जात्रामा छ। एकदमै मजा आयो, एकदमै दिल खोलेर हाँसे पनि होइन, एकदमै लुकी लुकी रोए पनि होइन, सँगै साथी वाइफसँग आएको थिएँ। सो एकदमै मजा आयो।
कता जानुभयो?
सुन्नु सँगै।
मिडियामा सुबिन दाइ कस्तो लाग्यो?
एक वाक्यमा भन्छु है, राम्रो लाग्यो, शास्त्रमा लेख्न छुट्याउँछ रहेछ
यो त साहित्यकारको टिपिकल लाइन भयो।
समग्रमा। तर होइन, ओभरअलमा फिल्म राम्रो लाग्यो। सिचुएसनल कमेडीहरू थियो, फोर्स कमेडी थिएन, जबरजस्ती जोकलाई घुसाउने अथवा डबल मिनिङ टाइपको हालेर चिप खालको कमेडी जुन हुन्छ जुन मलाई मन पर्दैन, मेरो जानकार त्यो होइन। त्यो चिज चाहिँ त्यो फिल्ममा पटक्कै मैले देखिनँ। कथामा स्वाभाविक ढङ्गले आउने खालको कमेडी थियो।
निर्देशक कति अब्बल सिनेमाको लागि?
निर्देशकको म ठुलो प्रशंसक हो, फ्यान हो है उहाँको। मैले
Thank you, उहाँको पनि म फ्यान हो एकदमै।
प्रदीपजी, जस्तो रवि लामिछानेजीले पनि हिजो फिल्म हेर्नु भएछ होइन, तपाईँलाई मेसेज पनि छोड्नु भएको रहेछ, के भन्न चाहनुहुन्छ उहाँ निकिताजीले तर्फबाट?
हजुर, रवि दाईसँग कुरा भएन, म्यासेज छोडेको थिएँ, निकिता दिदीले भन्नुहुन्थ्यो हामीलाई यति धेरै हतार, हामी नगरकोटबाट फर्किने बित्तिकै फिल्म हेर्न यति धेरै हतार थियो अरे कि रवि दाईलाई गइहालौँ। अनि फिल्म हेरिसकेपछि मलाई एकदम राम्रो लाग्यो, रविजीलाई त झन् कति राम्रो लाग्यो, तपाईँलाई भेटेरै भन्नुहुन्छ भन्नुभएको थियो होइन। उहाँहरूको पर्सिको कता फ्लाइट छ अरे, त्यही भएर हिजो नै हामीले हेऱ्यौँ, त्यो यति धेरै हतार गर्नुभएको थियो रविजीले भनेर भन्दै हुनुहुन्थ्यो। रवि दाई, निकिता दिदीलाई सबै कुरा अब उहाँहरूको त अहिले एकदम व्यस्त जिन्दगी जीवन छ, नयाँ जीवनको सुरुवात गर्नुभएको छ। नयाँ जीवनको एकदमै धेरै धेरै शुभकामना र नयाँ जीवनसँगै हाम्रो फिल्मलाई त्यस्तो माया गरेर हतारमा आएर हेरिदिएर त्यसलाई एकदमै राम्रो रेस्पोन्स पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दाम्पत्य जीवन एकदमै सुखमय होस्।
तपाईँको अझ प्रगाढ होस्। इमानलाई के भन्नु छ? यति धेरै माया छ, लाइट बाल्नु न, के भन्नु छ?
Thank you so much for love and support होइन। अनि हामीलाई अझै माया दिइराख्नु होइन। अनि हजुरहरूको मायाले गर्दा नै हामी यहाँसम्म पुगेको छौँ। अनि त्यही।
जानिसक्यो बोल्नु उसले, सब थाहा छ।
अनि सुबिनजीले पनि समरलो पछि सिक्वेल साया बनाउनु भएको थियो, प्रदीपजीले पनि बनाउनु भयो, तपाईँहरू सिक्वेल बनाउनु भयो नि दुवैजनाले, गफ गर्नु न दुईजना सिक्वेलको बारेमा।
हजुर, सिक्वेलको अब उहाँलाई अब लेख्न कति गाह्रो भयो थाहा छैन होइन, समर लभपछि साया, तर जात्रापछि जात्रै जात्रा त मलाई लेख्न एकदमै धेरै गाह्रो भयो, किनभने त्यो एउटा चुनौती त छँदैछ, त्यसको अस्तित्व बचाउनु पर्ने होइन, त्यसको साग जोगाउनु पर्ने। अनि त्यसपछि धेरैचोटि च्यातियो फालियो, भनौँ आइडियाहरू नै 16-17वटा आइडियामा उ गरियो, अनि कतिवटा ड्राफ्ट बनाइयो, कुनै वान लाइन लेखेर फालियो, धेरै मेहनतपछि अब यतिको भएपछि चाहिँ हुन्छ भन्ने हिसाबले बनाएको होइन, तर एकदमै राम्रो बनेको।
लाइट ल्याएको छैन कसैले? ल्याएको थियो, झोलाबाटै निकालिएन, निकाल्नु न, सकिहाल्यो।
म यो एकदम यो जोखिमपूर्ण यात्रा रहेछ सिक्वेलको होइन। अब चाहिँ सिक्वेलमा चाहिँ त्यति ध्यान जाँदैन होला मेरो।
सिक्वल बनाउनु भनेको संसारमा सबै कृतिहरूमाथि बनाए पनि गाह्रो कुरा हो। फिल्म बनाउँदाखेरि अब त्यसको आफ्नो छुट्टै समस्याहरू, लिमिटेसन्सहरू हुन्छ, क्यारेक्टरहरू अलरेडी इस्ट्याब्लिस भइसकेका हुन्छ, तिनीहरूलाई फेरि इस्ट्याब्लिस गर्न जरुरत रहँदैन। कति कुराहरू कथामा अब मान्छेले पहिलासँग कम्पेयर गरिरहेको हुन्छ। यी सबै चिजहरूमा चाहिँ यो सिक्वल बनाउन आफै चुनौतीपूर्ण काम हो, तर चुनौतीलाई उहाँले चाहिँ पार गर्नुभएको छ, उहाँ पास हुनुभएको छ। यो नै उहाँको सबैभन्दा ठुलो चाहिँ कला। म के भन्न चाहन्छु भने अर्को कुरा अघि भन्न खोजेको थिएँ, मेरो अलिकति बिचमा भयो। नेपालमा एकदमै थोरै मात्र डाइरेक्टरहरू हुनुहुन्छ जसले राम्रो फिल्म बनाउनुहुन्छ, त्यो मध्ये प्रदीप राई पनि एक हो। टप 3 टप 2 जति म जति माथि ल्याउँछु उहाँको कम हुन्छ जस्तो लाग्छ। तर अलिकति अर्को पनि कुरा गर्न चाहन्छु।
उहाँबाट धेरै अझै अझै आश गरिन्छ, यतिले मात्र चाहिँ पुग्दैन।
यो यस्तो पनि हो, ठिक छ, आशा गर्न पाइन्छ होइन, आशामा मिट हुन्छ हुँदैन, त्यो आफ्नो
किनभने
दबाब दिन पाइन्छ
ठाउँमा छ, दबाब दिन
दबाब दिन
भन्नु खोजेको।
पाइन्छ।
पाइन्छ, किनभने दबाब होइन,
यो सिक्वल भनेको दोस्रो बिहे जस्तै हो कि होइन, दोस्रो बिहे जस्तै हो, कहिले खुसी हुन्छ कहिले नहुन सकिन्छ, सफल असफल हुन सकिन्छ। Thank you so much यहाँलाई, thank you.
Thank you, thank you आइदिनु भयो। हाम्रो प्रकाश सपुतजी आइदिनु भयो, हेरिदिनु भयो, एकदम thank you. सुबिनजी होइन, हाम्रो Thank you.
thank you very much.
Thank you so much.
Thank you so much.
कहिले भेट्नु जस्तो लागेको थियो, आज ठ्याक्कै भेट्नु।
हेलो, झन्डै रुवायो तिमीले।
Ready?
एकदमै हेर्नै पर्ने मुभी हो यो चाहिँ।
एकदमै राम्रो। बाबुले भनेको त्यो जुन त्यो पार्ट थियो एकदमै हामी रोएको पनि थियौँ।
इमोसनल थियो।
हाम्रो इन्डस्ट्रीमा चाहिँ welcome गर्न एकदम आतुर छौँ।
हेरिहाल्नु होला, 5 वर्षपछि मात्र युट्युबमा आउँछ फेरि, त्यही भएर हेरिहाल्नु होला।
म त प्रिन्सी र ऊ नै छुट्याउन सक्दिनँ होइन। उहाँहरू त ट्विन्सहरूको स्टोरीमा त रमाइलो फिल्महरू धेरै बनिएको छ क्या संसारमा। कमेडी फिल्महरू त एउटालाई भनेर लभ गरेर झुकेर अर्को परिरहेको हुन्छ, अर्कोलाई भन्यो अर्को परिरहेको हुन्छ होइन।